हाम्रो देश अहिले सङ्कटमा परिरहेको छ अनि यस्तो गाह्रो अवस्थामा नेपालकै धनी भनेर चिनिने विनोद चौधरीले नेपाल सरकारलाई अथवा रसुवाका मानिसहरूलाई के कस्तो सहयोग गर्नुहुन्छ होला हैन? अनि अहिलेसम्म विनोद चौधरीले त्यस्तो गरिब दुखी असहाय अशक्तहरू अथवा यस्तो भूकम्प बाढी पीडितहरूलाई त्यति राम्रोसँग सहयोग गरेको पाइँदैन। सो अहिलेसम्मकै सबैभन्दा ठुलो यस्तो बाढी आएर कति धेरै मान्छेहरूले ज्यान गुमाइसक्नु भएको छ अनि त्यहाँ आफ्नो ज्यान बल्ल तल्ल बचाउनु भएका मान्छेहरूको घर छैन बस्नका लागि हैन, खाद्यान्नहरू केही पनि छैन, लत्ता कपडाहरू केही पनि छैन, उहाँहरूलाई के सहयोग गर्न सक्नुहुन्छ होला त विनोद चौधरीले? सो हामी त सबैजनाले आफूले सहेको सहयोग गऱ्यौँ, 500, 1000, 1500, 2000 जति सक्यो। सो मैले पनि नेपाल सरकारको खातामा लगाइसकेँ अनि हजुरहरूले पनि गर्न सक्नुहुन्छ भने गर्नुहोला। हाम्रो सानो सहयोगले त्यहाँ रसुवामा बस्ने मान्छेहरूलाई अथवा त्रिशुली नदीको किनारमा बस्ने मानिसहरूलाई केही मात्रामा सहयोग हुन्छ भने why not, गर्नुपर्छ। यस्तो अवस्थामा आफ्नो देश अहिले यस्तो विषम परिस्थितिमा पुगेको छ, सबैजनाले सहयोग गर्नुपर्छ। अनि मलाई क्युरियोसिटी लागेको कुरा चाहिँ के हो भने विनोद चौधरीले किन यस्तो कुरामा इन्ट्रेस्ट देखाउनु हुँदैन हैन? सो उहाँ एउटा देशकै धनी भएको हिसाबले पनि के सहयोग गर्न सक्नुहुन्छ त सरकारलाई अथवा स्थानीय बासिन्दालाई भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। अनि जति पनि मान्छेहरूले त्यहाँको लासहरूको हैन, त्यो बडीहरूको फोटो भिडियो यति धेरै लगाइराख्नु भएको छ, प्लिज अलिकति यस्तो चाहिँ कम गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। किनभने त्यो एकदम दिमागै खराब भइसक्यो हैन त्यो त्यस्तो हेरेर। अनि कुनैको त्यो कम्मरदेखि उँधो सबै चुटिसकेको, कुनैको टाउको आधी छैन, कुनैको हात छैन, के छैन। सो त्यति धेरै चाहिँ नलगाइदिनु होला हैन। अनि सो म चाहिँ त्यस्तो भन्न चाहन्छु। अनि त्यही नै हो, हाम्रो देश अहिले एकदमै कठिन घडीमा छ। सो सबैजनाले आफूले आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला, 500, 200, 1000 जति पनि सक्नुहुन्छ सो सहयोग गरिदिनु होला।